लालीगुराँस.com।
स्वागत छ, उपस्थित छु म कमल सरगम। हामी यति बेला भर्खरै एसईको रिजल्ट पश्चात नेपाल टपर भनेर आएको छ। आधिकारिक रूपमा के छ थाहा छैन, तर सामाजिक सञ्जालमा चाहिँ नेपाल टपर भनेर आउनुभएको रोजन पाण्डेजीलाई हामीले भेट्न आइपुगेका छौँ। उहाँकै स्कुलमा आज उहाँलाई सम्मान गरिएको थियो। उहाँको मम्मी पनि हामीसँगै हुनुहुन्छ र स्कुलको नाम र सम्पूर्ण कुराहरू उहाँसँगै गर्नेछौँ। स्वागत छ तपाईँलाई र बधाई पनि छ।
धन्यवाद।
तपाईँको चाहिँ परिचय पनि दिनुहोस् होइन, स्कुलको नाम पनि।
म Rojan Pandey, national model science स्कुलबाट भर्खरै एसई ग्रेजुएट भएर निस्केको एक विद्यार्थी हो।
तपाईँलाई पनि स्वागत छ।
हजुर धन्यवाद। म रोजन पाण्डेको मम्मी।
नाम पनि भनिदिनु।
हजुर बिन्दु पाण्डे। हजुर
कति भयो यही स्कुलमा चाहिँ रोजनलाई?
बाबु नर्सरीदेखि नै यहीँ हो पढेको।
हजुर घर चाहिँ कता?
चितवन हो।
चितवन।
हजुर होइन, हामी पहिलादेखि नै उहाँ सर यतै हुनुहुन्छ जागिरको सिलसिलामा, अनि यतै नै बस्दै आएका छौँ।
यता ल्याएर पढाउनु भएको? ए हजुर।
हजुर
रोजन कतिको ट्यालेन्ट विद्यार्थी हो?
खै अब सानैदेखि मेहनत चाहिँ गर्ने हो, राम्रै पढ्ने हो।
राम्रो
हजुर, राम्रो पढ्नलाई राम्रै छ।
रोजन, अनि जस्तो तपाईँ रिजल्टबाट सबैको यति बेला वाह वाह पाइराख्नु भएको छ होइन, तपाईँलाई थाहा छ आफूलाई यति बेला सामाजिक सञ्जालबाट धेरैको बधाई आइरहेको?
थाहा छ,
थाहा छ। हेर्नुहुन्छ फेसबुकहरू?
हेर्छ
हेर्छ।
हेर्छु भन न।
आफै चलाउनुहुन्छ कि के?
आफैले,
आफै चलाउनुहुन्छ। पढाइमा चाहिँ कतिको ट्यालेन्ट हो पहिलादेखि?
होइन, पढाइमा राम्रै हो पहिलादेखि नै, सबैमा फर्स्ट नै हुँदै आएको पहिलादेखि नै राम्रै छ, मैले राम्रै भन्छु। हजुर स्कुल त फर्स्ट चाहिँ भइराखेको सधैँ।
स्कुल टपर थियो कि थिएन पहिला चाहिँ?
हजुर।
कतिको गाह्रो भयो यसपालिको एसईमा चाहिँ इक्जाम दिन?
शङ्का थियो कि कहिलेकाहीँ चेक गर्दा बाबुले त्यो नतिजा ल्याउन्न कि भन्ने, तर हामीले गरेको अपेक्षा र बाबुले गरेको मेहनत र परिवारको साथ र सहयोगले आज हामी यो सफलता चुम्न सफल भएका छौँ। पुनः एकचोटि तपाईँहरूकै कार्यक्रम मार्फत विद्यार्थी भाइलाई र अभिभावकलाई पनि एकचोटि धन्यवाद दिन चाहन्छु।
बाबु चाहिँ अरू कस्तो कस्तो एक्स्ट्रा नलेजहरूमा चाहिँ के केमा चाहिँ अलि बढी ध्यान दिनु?
सामान्यतया बाबु क्विज कम्पिटिसनमा पनि एकदम राम्रो विद्यार्थी, ऊ पढाइसँगको रिलेटेड हरेक कुरामा अब्बल नै थियो। मूलत ऊ अरू विषयवस्तुभन्दा पनि मैले पढ्नुपर्छ, पढेर राम्रो गर्नुपर्छ र मेरो उद्देश्य 4 ल्याएर भोलि राम्रो डक्टर बन्ने योजना छ भनेर उसले मूलत पढाइमा नै फोकस गर्थ्यो। तसर्थ बाबुको मेजर इन्ट्रेस्ट चाहिँ पढाइ नै थियो। त्यो बाहेक अरू क्विज कम्पिटिसन भयो, स्पिचहरूमा चाहिँ बाबुले पार्टिसिपेट गरेर राम्रै नतिजा ल्याएको पनि हामीसँग प्रशस्त रेकर्डहरू छन्।
तपाईँलाई जस्तो अन्य मनोरञ्जनका कुराहरू चाहिँ के केमा चाहिँ अलिकति भाग लिउँ जस्तो हुन्छ?
त्यही हो, फिल्म हेर्ने।
त्यति हो, फिल्मतिर खेल्ने त छैन?
छैन।
पढाइबाट जस्तो अलिकति टाढा जानुपर्ने अवस्था, यो ठाउँ छोडेर स्कुल छोडेर चाहिँ अलिकति टाढा जानुपर्ने अवस्था कहिले बन्यो?
हजुर छैन, उसलाई स्कुल सजिलो होस् भनेर हामी नै बरु टाढा नगइकन यहीँ बसेका छौँ।
यो स्कुल छोडेर अलिक टाढा जानु भनेको तपाईँले यो ठाउँ चाहिँ नछोड्ने भन्ने पहिलादेखिकै ट्यालेन्ट हुनुहुँदो रहेछ यही स्कुलमा तपाईँहरूले सुरुदेखि राख्नु भयो होइन?
हजुर उसको दाइ पनि यहीँबाट एसएलसी गरेर निस्केको हो 70मा। अहिले ऊ पनि नर्सरीदेखि नै यहीँ नै पढेको। अनि
उनको चाहिँ कस्तो थियो, उनको दाइ कस्तो
ठुलो बाबु पनि राम्रो छ। हजुर
भनेको यही नतिजा आएको थियो कि?
यस्तै त अब होइन, 83 थियो पहिला, अब उसमा पर्सेन्टेज आधारमा हुन्थ्यो होइन, डिस्टिङसन चाहिँ आएको हो, राम्रो थियो। हजुर।
जस्तो तपाईँहरूको विद्यालयले पनि एउटा राम्रो विद्यार्थी पायो होइन, रोजन जस्तो विद्यार्थीहरूको तपाईँहरूले अपेक्षा पनि गर्नुभयो, उहाँपछि पनि हाम्रो प्रशान्तजीले पनि एउटा राम्रो नतिजा ल्याउनु भएको छ होइन?
तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु। गत वर्ष पनि हामीले 4 आउट अफ 4 ल्याएर नेपालकै अब्बल विद्यार्थी यही विद्यालयबाट उत्पादन गरेका हौँ। त्यो कुरालाई निरन्तरता दिँदै आज यो साल पनि हामीले यो हाम्रो दोस्रो सफलता हो।
ए भनेको दोस्रो चोटि हो तपाईँहरूको ह्याट्रिक गर्ने प्लान हो?
मैले अघि पनि कार्यक्रममा एनाउन्स गरेको थिएँ। अबको ब्याजमा सम्भवतः सरले यस्तो कुरा गरेन भन्नुहोस्, हामी सम्भवतः ह्याट्रिक गर्न सफल हुनेछौँ। ह्याट्रिक मात्रै होइन, हामीले 4 देखि 5 बच्चाले 4 आउट अफ 4 ल्याउँछ भन्ने अपेक्षा छ। तर पनि विद्यार्थीले गरेको प्रयास कहिलेकाहीँ परीक्षा हो, 3 घन्टाको समयभित्र कति लेख्छ, जे लेख्छ त्यसलाई मूल्याङ्कन गर्ने सिस्टम हुन्छ। त्यही भएको भएर हामी चाहिँ विश्वस्त छौँ, तैपनि कति कुरा नतिजामा नै भर पर्छ। र यो सन्दर्भ प्रशान्त ज्वारजनको हामीले अपेक्षा गरेको दुईवटा विद्यार्थी भाइहरू हुन्।
रोजन पाण्डे र प्रसन्न जुहारचनको पनि 4 आउनुपर्ने थियो। अघि मैले तपाईँलाई जानकारी गराए अनुसार नै त्यो बाबुको अलिकति हामीलाई ह्यान्डराइटिङमा कहीँ कतै बाबुले धोका खान्छ कि भन्ने अपेक्षा थियो। मलाई सम्भवतः लाग्छ यो नतिजा त्यो ह्यान्डराइटिङको कारणले हो। हामीले बार बार विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा कोठामा तपाईँहरूले जानेर मात्रै हुँदैन है, तपाईँहरूले मिलाएर मात्रै हुँदैन है, तपाईँहरूले कपीको ह्यान्डराइटिङ कस्तो लेख्नुहुन्छ, कपीलाई कसरी डेकोरेसन गर्नुहुन्छ, एउटा कपी, किनभने म आफू स्वयं पनि टिचर भएको भएर हामीले अगाडि राखेर कपी चेक गर्दा कपीको सुन्दरताले नै हामीलाई कति कुरा चाहिँ फ्लेक्सिबल बनाउँछ। कपी चेक गर्दा एउटा विद्यार्थीले गरेको मेहनत, विद्यार्थीको अनुशासन उसको कपीबाट देखिन्छ भनेर हामीले बार बार भनिरहेको थियौँ। मलाई अपेक्षा छ त्यो विद्यार्थीले पनि 4 ल्याउनु पर्ने थियो, उसको त्यो ह्यान्डराइटिङको कारणले चाहिँ हामी यो कुराबाट चुक्न पुग्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो धेरै विद्यार्थीहरूको 3.85, 3.65 भनौँ न होइन, 3मा धेरै देखेँ हामीले होइन।
हजुर हजुर, हामीले तपाईँले पछाडि नतिजा हेर्नुभयो भने हामीले अपेक्षा गरेका धेरै विद्यार्थी भाइ बहिनीहरू ए प्लसको सङ्घारमा बोर्डरमा जस्तो 3.6, 3.55, 3.5 जो विद्यार्थी भाइ बहिनीलाई हामीले ए प्लस ल्याउँछन् भनेर अपेक्षा गरेका थियौँ, ती भाइ बहिनीहरूले ए प्लस नभइकन ए प्लसको त्यो सङ्घारमा आएर रोकिएको अवस्था छ। हामीले विद्यार्थी भाइ बहिनीलाई यो नतिजा आएपछि मात्र एउटा कुरा के भन्यौँ भने हामीले क्लासमा बार बार भनेको तिमीहरूको एउटा मात्रै मेहनत, एउटा मात्रै प्रयासले जिन्दगीभरिको लागि राम्रो रेकर्ड, राम्रो सम्झना बन्छ, ख्याल गर है भन्थ्यौँ। आज देख्यौ तिम्रो नतिजाले तिमीलाई प्रष्ट भयो। अब आउने भाइ बहिनीहरूलाई, विद्यालयका भाइ बहिनीहरूलाई पनि तिमीहरूले यो कुरा बुझाइदिनु है भनेर भने, किनभने एसएलसीमा ल्याएको नतिजा मात्रै सबै कुरा पनि होइन, मात्र यसलाई एउटा आधार बनाएर अब भविष्यमा हामीले गर्ने काम, अब हामीले पढ्ने कुरा नै हाम्रो डेस्टिनेसन हो। तसर्थ आजसम्मको रिजल्ट राम्रो ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै शुभकामना छ। जो विद्यार्थी भाइ बहिनीले अपेक्षाभन्दा थोरै ल्याउनु भएको छ उहाँहरूलाई पनि निराश नभइकन अबको आफ्नो एकाडेमिक करियरलाई राम्रोसँग अगाडि बढाउनु होला। यो विद्यालय परिवार यहाँहरूको एकाडेमिक करियरका लागि पनि हामी सदैव तयार छौँ भन्न चाहन्छु।
रोजनजी, जस्तो अब एससी पश्चातको त नयाँ जीवनको सुरुवात भइसक्यो तपाईँको होइन, तपाईँबाट चाहिँ धेरैले आशा पनि गरेको छन् एउटा राम्रो विद्यार्थी मात्र होइन, एउटा भविष्यको एउटा देशका लागि पनि केही गर्नुहुनेछ रोजनले भन्ने त्यो सबैबाट आशा पनि छ। यसपछि कहाँ जानुहुन्छ, कुन ठाउँमा पढ्नुहुन्छ तपाईँको पहिला त त्यही सोधौँ।
खै फर्स्ट एम त सेन्ट जेभियर्स नै हो, नभए अरू अरू कलेजहरूमा पनि हुनसक्छ।
तपाईँले त्यहाँको लागि प्रोसेस सुरु गरिसक्नुभयो?
प्रोसेस त अब हिजो भर्खर एसईको रिजल्ट आयो, अब प्रोसेस गर्नेवाला।
कुन सब्जेक्ट पढ्नुहुन्छ?
Science, biology.
science, Biology. Doctor बन्ने तपाईँको ठुलो चाहना हो?
हजुर हो।
मम्मीको के छ सपना?
अब बाबुले जे इच्छा गरेर जे पढ्छु भन्छ, जे सक्छ त्यही पढ्छ, हामीले भनेर हुने होइन, कर गरेर पढाउने कुरा पनि होइन।
तपाईँको चाहना चाहिँ के डाक्टर बन्ने हुन्थ्यो कि अन्य कुनै?
जे भने पनि उसको इच्छाले ठुलो मान्छे अब होइन, अब केही बनोस् राम्रो, अब सबै गरोस् भन्ने, देशकै सेवा गरोस् भन्ने नि।
जे भयो भने देशकै सेवा गरोस् भन्ने। यस पश्चात जस्तो तपाईँले कलेज सेन्ट जेभियर्स पाउनु भएन भने अन्य कुनै रोजाइमा छ त्यस पश्चात?
अरूहरू त निस्ट, केएमसी त्यस्तै त्यस्तै।
जस्तो उहाँले त ठुलो ठुलो कलेजहरू रोज्नुभयो होइन, कतिको सहज छ पढाउनका लागि, आर्थिक रूपमै जोडिनु पर्ने पाटो हो यो चाहिँ।
खै अब आर्थिक रूपमा त अब हेर्नुपर्छ अब होइन, सरहरूले अब केही अब सहयोग गरेर बोलाउनुहुन्छ, अब पढाउनुहुन्छ भने ठिकै छ। अब हामीले होइन सकेनौँ भने जुनमा सक्छौँ त्यहीमा पढाउँछौँ, अब सम्झाउँछौँ बुझाउँछौँ, त्यही हो होइन। अब के
के छ स्कुलले चाहिँ कतिको सपोर्ट गर्छ यो विषयमा?
पहिलो कुरा त बाबुले जुनसुकै कलेजमा गएर इन्ट्रान्स दिँदा पनि नाम निकाल्छ भन्ने कुरामा म विश्वस्त छु।
सहजै रूपमा होइन,
त्यो बाहेकको रह्यो अब आर्थिक पाटो। बाबुले पढ्न चाहना गर्दा गर्दै र विद्यार्थी पारिवारिक रूपमा त्यस्तो अप्ठ्यारो पर्दा पर्दै, किनभने यो विद्यार्थीले भोलि भविष्यमा राम्रो गरिरहँदा जीवन त हाम्रो लागि यो सम्पत्ति हो। त्यो हुनाले विद्यालय परिवार उहाँहरूले चाहेको सहयोगमा सधैँ खुला छ। विद्यालयको ढोका उहाँहरूलाई सधैँको लागि खुला छ।
जहाँ गएर पढे पनि सहयोग गर्ने सम्भावना छ स्कुलले।
मजाले, एकदम मजाले बाबुले पढ्न चाहना गर्नु पऱ्यो। अहिले +2 पढ्ने हकमा मात्रै होइन, भोलि तपाईँको मेडिकल इन्ट्रान्सका कुरा छन्, भोलि एमबिबिएस पढ्न नेपालमै टियुमा नाम निकाल्नुपर्छ, नाम निकालेर भने नेपालमा पढ्न एक्सपेन्सिभ तपाईँहरूलाई थाहै छ, 50-55 लाखको हाराहारीमा पैसा लाग्छ। भोलि फरेन कन्ट्री गएर पढ्ने कुरा होला। भनेको यो यात्रा हाम्रो अहिले एससीमा 4 ल्याएर यसरी सम्मान गरेर मात्रै यो यात्रा हाम्रो टुङ्गिँदैन। बाबुहरूलाई निरन्तर हामीले भोलि +2, ब्याचलर, मास्टर डिग्री हरेक कुरामा चाहिँ यो विद्यालय परिवार विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्न सधैँको लागि तयार छ।
मम्मीले त भन्नुभयो फेरि गाह्रो भयो भने छोरालाई पढाउन अलिकति समस्या भयो भने अन्य स्कुल पनि खोज्नुपर्छ विकल्पमा भन्नुभएको छ। तपाईँ तयार हुनुहुन्छ जहाँ मम्मीले पढाए त्यहीँ पढ्न?
खै अब अरूहरू सबै कलेजमा निस्किन्छ होला।
त्यो त निस्किन त निस्किने भयो, अनि जस्तो अलिकति आर्थिक रूपमा सहज भएन भने
हुन्छ, जहाँ पढे नि एउटै त हो।
होइन, जहाँ पढे नि आफूले चाहिँ शिक्षा लिने हो होइन।
पढ्ने जहाँ पढे
हजुर।
यहाँ चाहिँ तपाईँलाई सबैभन्दा बढी माया गर्ने सर को हो?
सुलभ सर
सुलभ सर भनेको यहाँ अगाडि देखेर हो?
होइन?
अनि म्याम
म्याम त खै सिर्जना म्याम।
ल, अब अन्तिममा तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँलाई धेरैले शुभकामना दिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई पनि अब एसईई दिनेहरूलाई पनि डराउनु पर्दैन, एसईईमा राम्रो रिजल्ट ल्याउनको लागि मेहनत मात्र गर्नुपर्छ भन्न चाहन्छु।
त्यति हो। हुन्छ, thank you. र तपाईँको के छ अब अघिल्लो स्टुडेन्ट चाहिँ कहाँ पुग्नुभयो पढ्न?
अघिल्लोको आराध्या गेवाली भन्ने बहिनी हुन्, अहिले निस्ट लैनचौरमा अहिले कक्षा 11 को परीक्षा दिएर बसेकी छिन् बहिनी। बहिनी पनि हामीसँगै सम्पर्कमा हामीसँगै छिन्। हामीले पनि त्यहाँ पढ्ने कुरामा बहिनीलाई सहयोग गरौँ। उनी निरन्तर विद्यालयमा आउने, आफूभन्दा जुनियर भाइ बहिनीलाई एसईई के हो, कसरी तयारी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा परामर्श दिँदै आइरहेकी छिन्। बहिनी हाम्रो सम्पर्कमा छिन्। अब यो बाबु पनि अब आज उपरान्त अब कलेज यात्रा बाबुको सुरु भइसक्यो। ऊ कलेज पढ्न गए तापनि उसको लागि स्कुल एउटा प्लेटफर्म हुनेछ। उसले विद्यार्थी भाइ बहिनीहरूलाई भोलि यहाँ आएर उसले कस्तो खालको तयारी गर्यो, के कुरामा उसले ध्यान दियो, के कुरा गर्दाखेरि चाहिँ मार्क्स राम्रो आउँदो रहेछ, अनि हामीसँग जुन इक्जाम फोबिया हुन्छ त्यो कुरालाई कसरी सहजीकरण गर्ने भन्ने कुरामा पनि बाबुले निरन्तर हामीलाई सहयोग गर्छ भन्ने अपेक्षा राखेको छु।
हुन्छ, thank you so much तपाईँलाई पनि है, र मम्मीलाई पनि धन्यवाद।
तपाईँहरू पनि सबैजनालाई धन्यवाद।
सबैजनालाई thank you.
ल।